एकाएक बालुवाटारमा पुग्यो राजावादीको र्याली। बालुवाटार घेराउ गर्ने खोजेको हो त राजावादी र्यालीले? यसको पुरा जानकारी तपाईहरु समक्ष बताउने नै छौँ। अनि राजावादीको आन्दोलन गर्ने क्षेत्र आज तोकिएको थियो नारायणहिटी दरबार वरिपरि, तर त्यहाँ निषेधाज्ञा जारी गरेपछि आन्दोलन सिधै बालुवाटारतर्फ लागेको छ। राजावादीहरू के भन्छन्, नेपाली सेनाले पनि हामीलाई साथ दिनुपर्छ, नेपाली जनताले पनि हामीलाई साथ दिनुपर्छ, राजा ल्याएर छाड्छौँ, राजा नल्याउन्जेलसम्म यो आन्दोलन रोकिँदैन। उता गणतन्त्रवादी दलहरू भन्छन् पैसा खुवाएर आन्दोलनमा दुई चार जना उतार्दैनमा राजतन्त्र फर्किँदैन, अब नेपाल पछाडि फर्किँदैन भन्छन्। यसबीचमा यो आन्दोलन कसरी अगाडि बढ्ला? आन्दोलन अनिश्चितकालीन हो, कहिलेसम्म चल्छ यसको कुनै लेखाजोखा छैन। कहिलेसम्म थाक्छन् या थाक्दैनन् राजावादीहरू, या त राजावादी आन्दोलन बढ्दै जान्छ या घट्दै जान्छ, यसको भने निर्कुल पछि नै हुनेछ, त्यो कुरा थाहा पाउँदै गरौँला। तर राजावादी र गणतन्त्रवादीको किन यसरी चलिरहेको छ जुवारी, किन आन्दोलन भइराखेको छ, नेपाली जनता किन छैनन् त सन्तुष्ट? कुनै पनि तन्त्र आएर नेपाली जनतालाई केही दिन सकेन, त्यही भएर नयाँ पार्टी रवि लामिछानेलाई 21 सिट 6 महिनामा दिएको जनता यो, तर त्यो 21 सिट दियो भन्ने यिनीहरूलाई डाहा लाग्यो अनि रवि लामिछानेलाई अहिले जेलसम्म पुर्याएका छन्। भोलि छुट्लान् नछुट्लान्, के होला कसो होला त्यो हेर्न बाँकी छ। तर राजावादी आन्दोलनले नै समस्याको समाधान गर्छ भन्नु पनि अहिले भन्न धेरै चाँडो हुन्छ। नेपाली सेनाले राजावादी आन्दोलनलाई साथ दिने सम्भावना पनि म देख्दिनँ, न्यून छ, कम छ। त्यो अन्तिम अवस्था हुने समयमा केही होला भन्नु भन्न सकिने कुरा हो, तर अहिले नै नेपाली सेनाले राजावादी नेताहरूले भन्दा बित्तिकै साथ दिन सक्दैन, मलाई त्यो लाग्छ है। अनि राजावादी आन्दोलन कसको स्वार्थमा भइरहेको छ भनेर भन्ने हो भने गणतन्त्रवादी नेताहरूले अरू देश इन्डिया, अमेरिका, चाइना बताउने गर्छन् है। अनि राजावादीहरूलाई सोध्ने हो भने स्वतःस्फूर्त रूपमा जनताको आन्दोलन हो भनिरहेका छन्। जनता यहाँ दुईतर्फ अलमलमा छन्, न यहाँ राजावादीको आन्दोलनले राजा फर्किने सम्भावना छ, न कुनै अरू देशले भनेर आन्दोलन भएको छ, न नेताहरूले भने जसरी उनीहरूले काम गरिरहेका छन्। यहाँ केही पनि राम्रो छैन, सबै अस्तव्यस्त छ, डामाडोल छ। त्यही डामाडोल जोगाउनको निम्ति नयाँ शक्ति, नयाँ राजनीतिक दल, नयाँ जोस र जाँगर बोकेका युवालाई जिताउनु पर्ने जरुरी छ। तर यहाँ त नयाँ आउन पनि सजिलो छैन। नयाँ आयो कि त्यसलाई कुनै न कुनै काण्डमा फसाइन्छ, जेल हालिन्छ। बालेनकै कुरा गर्नुहोस्, विभिन्न तिग्राम गरेर फसाउन खोजिएको छ, अहिलेसम्म सकिएको छैन। रवि लामिछानेलाई जेलमा कोचिएको छ। हर्क साम्पाङको बारेमा विभिन्न टीका टिप्पणी आउने गर्छन्। गोपी हमाल भने चुप बसेका छन् र उनले अहिलेसम्म सुख पाएका छन्। राजावादी आन्दोलनलाई सेनाले साथ दिन्छ भन्ने अहिले नै तपाईहरूले पनि सोच्नु गलत हो, दिन सक्दैन। किनकि अहिले नै नेपालको हालत त्यति साह्रो बिग्रेको छैन जस्तै श्रीलङ्का र बङ्गलादेशमा भएको थियो। श्रीलङ्का र बङ्गलादेशमा जनताको घाँटीभन्दा माथि आएपछि मात्र उर्लिएका थिए, उत्रिएका थिए र कब्जा गरेका थिए। त्यसरी कब्जा गर्न नेपालमा अहिले नै सम्भव छैन, किनकि यी नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका यी दलले वर्षौंदेखि आफूले पालै पालो हाली मुहाली गरेका छन्। कसैले धेरै फेर धेरै समय, कसैले थोरै समय थोरै पटक, कसैले धेरै भ्रष्टाचार गरे, कसैले थोरै भ्रष्टाचार गरे, सबैले भ्रष्टाचार गरेका छन्, कोही चोखो छैनन्। यदि चोखो कोही छ भने अहिले आएको नयाँ पार्टीहरू होलान्, तर त्यसमा पनि अहिले झाँगिसकेको छ, सिक्न थालिसकेका छन्। त्यो सिक्न नदिँदै र उनीहरूले नसिक्दै केही गर्नु छ भने अब सोचलाई परिवर्तन गर्नु आवश्यकता छ। सोचलाई परिवर्तन गरेर अगाडि बढ्न सकियो भने मात्र यो देश विकास होला, नत्र भने दङ्गा, हुलदङ्गा, आन्दोलन, लडाई झगडा यसै गरी बितिरहेको छ। म त 3 दशकको भएँ, तर अहिलेसम्म मैले आन्दोलन, लडाई झगडा बाहेक केही पनि देखेको छैन नेपालमा। कैयौँ पटक विदेश गएँ कमाउन भनेर, म आफ्नै कुरा गर्दैछु, कैयौँ पटक विदेश गएँ कमाउन भनेर, कैयौँ पटक कैयौँ वर्ष नेपालमा पनि अहिले बसिरहेको छु। जीविका उपार्जन गर्न नेपालमा केही पनि छैन। नपढेको पढेको एउटै घानमा छन्। यहाँ पढेका जो डिग्री पास गरेकाहरूले डिग्री हातमा समातेर बस्नुपर्ने अवस्था छ। कुनै पनि तन्त्रले यहाँ काम गरेको छैन। 250 वर्ष राजतन्त्र नहेरेको होइन, 15-17 वर्ष गणतन्त्र नहेरेको होइन, लोकतन्त्र नहेरेको होइन, राजा प्लस पार्टीहरू बीचको सरकार पनि नहेरेको होइन, सबै तन्त्र हेरेर केलाएर बसेको हो। अब त समाजवाद भन्दै कोही पार्टीहरू आइरहेका छन्, कसैले केही भनेर केही लुतो लाग्नेवाला छैन। गर्न मात्र के पर्छ, व्यक्ति सही हुनु पर्यो, पात्र ढङ्गको भयो भने मात्र देश विकास हुन सक्छ। यदि पात्र नै ठिक छैन भने कुनै पनि हालतमा विकास होला भनेर सोच्नु त्यो दिवा सपना मात्र हुनेछ। पात्र यदि ठिक भयो भने यो देशको विकास गर्न धेरै समय लाग्दैन। यो देशमा खनिज छ, यो देशमा पेट्रोलको अन्वेषण भइराखेको छ, यो देशमा नभएको कुनै पनि यस्तो वस्तु छैन जसले विकास गर्नलाई अडचन होस्।
त्यस्तै राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको माग गर्दै आन्दोलनरत समूहले शनिबार प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा प्रदर्शन गरेका छन्। पूर्व निर्धारित कार्यक्रम अनुसार नाराघेटी दरबार सङ्ग्रहालय अगाडि प्रदर्शन गर्ने तयारी गरिए पनि उक्त क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएपछि प्रदर्शनकारीहरू बालुवाटारतर्फ लागेका हुन्। आन्दोलनको तेस्रो दिन शनिबार रत्नपार्क स्थित शान्ति बाटिकामा भेला भएका प्रदर्शनकारीहरू नक्साल हुँदै प्रधानमन्त्री निवासतर्फ अगाडि बढेका थिए। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतको उच्च पदस्थ सरकारी अधिकारीहरूको निवास रहेको संवेदनशील बालुवाटार क्षेत्रमा पुगेर उनीहरूले राजतन्त्रको पक्ष र वर्तमान व्यवस्थाको विपक्षमा चर्का नाराबाजी गरेका थिए। प्रदर्शनमा सहभागीहरूले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, गणतन्त्र धोका हो जस्ता नारा लेखिएका प्लेकार्डहरू बोकेका थिए। प्रदर्शनमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल लगायतका दलका नेता तथा कार्यकर्ता पनि उपस्थिति रहेका थिए। सरकारले बालुवाटार क्षेत्रलाई यस अघि नै संवेदनशील र निषेधित क्षेत्र घोषणा गरिसकेको छ। प्रदर्शनकारीहरूलाई निषेधित क्षेत्र परिचालन सुरक्षाकर्मी परिचालन गरिएको छ। उनीहरूले प्रदर्शनकारीलाई प्रधानमन्त्री निवास मुख्य प्रवेशद्वार भन्दा केही पर नै रोकेका छन्। यसअघि शुक्रबार साँझ जिल्ला प्रशासन कार्यालय काठमाडौँले नाराघेटी दरबार सङ्ग्रहालय आसपासको क्षेत्रलाई निषेधित क्षेत्र तोकेको थियो। सोही कारणले राजावादीहरूले आफ्नो प्रदर्शन स्थल परिवर्तन गरी शान्ति बाटिका हुँदै बालुवाटारतर्फ अगाडि बढेको जानकारी आएको छ। राजावादी आन्दोलन झनपछि झन चर्काउँदै लगेपछि अहिले विभिन्न ठाउँमा निषेधाज्ञा लगाउन लागि र हाम्रो जित भएको भन्दै राजेन्द्र लिङ्गदेनले खुसी व्यक्त गरेका छन्। राप्रपा लगायत राजावादीको प्रदर्शनमा बालुवाटार नजिकै गौरी धारामा भइरहेको छ। राष्ट्र पुनर्स्थापना हिन्दू राज्यको माग गर्दै प्रदर्शनमा उत्रिएका नाराघेटी दरबारको वरपर क्षेत्रले निषेधित क्षेत्र घोषणा गरेपछि बालुवाटार जान खोज्दा प्रहरीले गौरी धारामा रोकेको छ।